स्वतन्त्र भयो। आज स्वतन्त्र दिवस भएको कारणले गर्दा हामी यो ठाउँमा हामी भारतको एक असल नागरिक भएको कारणले गर्दाखेरि हामीले सम्पूर्ण भारतवासीहरूको स्वतन्त्रतालाई अनि जसले भारत स्वतन्त्र हुँदै गर्दाखेरि आफ्नो ठुलो योगदान दिएर आफ्नो यो परम कर्तव्यलाई यो ठुलो लडन्तमाथि विजय भएको कुराहरूलाई पनि हामीले स्मरण गर्नु जति नै जरुरी छ। र आज हामी यो स्वतन्त्र दिवसको सम्झनामा अनि बडो आदरको साथमा हामी यो ठाउँमा स्वतन्त्र दिवस साथसाथै परमेश्वरले दिनुभएको सुन्दर समयमा यो अवसरमा हामी परमेश्वरको वचनबाट पनि केही क्षण आनन्द लिनेछौँ। हामीलाई थाहा छ, अनि आज कसैले स्वतन्त्रको बारेमा बोल्नुपर्ने थियो, तर सायदै उहाँ हुनुहुन्न जस्तो लाग्यो। अनि हाम्रो आदरणीय जुन दाजुले केही कुरा हामीलाई भन्नुभयो। उहाँको उपस्थितिले पनि यो ठाउँमा हामीले एउटा उहाँको जग्गा, जब हामी उहाँलाई देख्दैनौँ नि, उहाँको जग्गा सधैँ नै खाली भएको हामी महसुस गर्छौँ। अस्ति आइतबारको दिन मैले हाम्रो ब्लेस, सरी, हाम्रो, के अरे राजेश भाइहरूलाई देखिनँ। हामी कोही बेला यस्तो लाग्छ मेरो ठाउँ साधारण हामी सोच्छौँ कि, तर हामी हरेकजनाको एक एकको महत्त्व चाहिँ परमेश्वरले राख्नु भएको कारणले गर्दा हामी अगुवाहरूलाई यस्तो फिल हुन्छ। जब हामी यहाँबाट कसैलाई देख्दैनौँ नि, उहाँहरूको ठाउँ कसैले पनि पुरा गर्न सक्दैन। उहाँको चेयर उहाँ जुन ठाउँमा बस्नु भएको छ नि, त्यहाँ अर्को व्यक्ति भएर पनि नि उहाँको अनुपस्थिति अनुपस्थिति नै हुन्छ। अनि म बिन्ती गर्छु, मैले आजै यो कुरा भन्नुपर्छ, तपाईँहरूले विशेष गरिकन आइतबारको दिनलाई चाहिँ त्यति साह्रो महत्त्व राख्नुहोस्। अनि तपाईँले आफ्नो जीवनमा फरक आशिषलाई अनुभव गर्नको लागि यो कसैको मन राख्ने कुरा होइन है। पास्टर रिसाउँछ होला, एल्डर रिसाउँछ होला भनेर होइन। आज म चर्चमा गएको पास्टर रिसायो होला भनेर नसोच्नुहोस्। लिडर्सहरू कहिले पनि तपाईँहरूसँग रिसाउँदैन। तर एउटै कुरो चाहिँ थाहा हुन्छ, एउटा गोठालाले नि हरेक बगालको याद चाहिँ गरेको हुन्छ है। तपाईँहरूको उपस्थिति अति नै आवश्यकता हामी ठान्छौँ। जब चाहिँ हामी यहाँ हुन्छौँ नि, हामीलाई थाहा हुन्छ मण्डली को अनुपस्थिति छ भन्ने कुराहरू। सक्नु भएन, साह्रै बिमार हुनुहुन्छ, त्यो फरक कुरा हो। तर दयाको टाइममा अर्थात् कुनै पनि सन्डे सर्भिस चाहिँ हाम्रो चर्च छिटो छुट्छ, फेरि हामी 10:30 11 बजी फ्री भइहाल्छौँ। त्यहाँदेखि उता हामी केही कुरा काम गर्न सक्छौँ। तपाईँहरूले कृपया परमेश्वरलाई त्यो समय दिन नभुल्नुहोला। त्यसले गर्दा तपाईँको पुस्ता पुस्ता तपाईँहरूले आशिषलाई रोक्नुहुन्छ। हामी चर्च पछाडि झन्डा उत्तोलन गर्छौँ, हामी अनि राष्ट्रिय गानहरू हामी गाउँछौँ। जनगण गाउँदै को बारेमा गर्दै गर्दाखेरि रविन्द्रनाथ ठाकुर भन्छ अनि टेगोर भन्छ इङ्ग्लिसमा। ऊ एउटा बेङ्गोली मान्छे थियो। 1911मा उसले यो गीतलाई रचेको थियो। अनि पछिबाट गएर अनि यो गीत 1950 सालमा चाहिँ राष्ट्रिय गानको रूपमा सिन्धु भाषामा गाइएको हो। अनि जुन हामी जनगण गाउँछौँ यो चाहिँ सिन्धु भाषामा छ। अनि सबैले जान्ने र सजिलो भाषा, भारतको सबैभन्दा सजिलो भाषामा अनि यो कन्भर्ट भएको छ। यो थुप्रो कुराहरू सिन्धुको बारेमा म भन्दिनँ, मलाई त्यो समय होइन, मैले परमेश्वरको वचनबाट बोल्नुपर्ने हुन्छ। म आज स्वतन्त्रको बारेमा प्रस्थान 20:2 पदलाई हामी खोलेर आज पढ्छौँ। अनि म छोटो रूपमा प्रभुको वचनलाई बोल्नेछु। प्रस्थानको किताब 20 अध्यायको 2 पद।
यसरी लेखिएको छ, म तेरा परमेश्वर हुँ जसले तँलाई मिश्र देश अर्थात् दासत्वको घरबाट निकालेर ल्याएँ। यहाँनिर हामीलाई थाहा छ इजरायलीहरू
मैले एउटा है सानो एउटा कथा लिएर आएको छु र तपाईँहरूले सुनिदिनुहोस् र बुझिदिनुहोस्, सुनेर मात्रै होइन बुझिदिनुहोस्। र विशेष गरेर मेरो कथा चाहिँ यस्तो छ है, उहिले नै एउटा राजा थियो। राजा चाहिँ यस्तो राजा हो, सायद तपाईँहरूले मैले भन्दै गर्दाखेरि तपाईँहरूले बुझ्दै जानुहुन्छ होइन, भन्दै जाँदाखेरि हुन्छ। पहिल्यैबाट मैले भनेको भने त हो अप्ठ्यारो हुन्छ र त्यसले गर्दाखेरि भन्दै जान्छु। त्यो राजाको चाहिँ तिन भाइ, तिनजना चाहिँ मन्त्रीहरू थिएछ। न त राजाको एकजना मात्रै हुन्छ नि है मन्त्री, र त्यति बेला चाहिँ तिनजना थिएछ। र त्यो मन्त्रीहरूलाई राजाले राजधानीमा बोलायो। बोलाएर चाहिँ त्यहाँनिर तिनवटा बेग हो, बेग दियो त्यो तिनैजनालाई। अन्त एक एकवटा बेग। अन्त राजाको अब राजा भनेपछि त अब उहाँ त किसिमै त हुन्छ है। अन्त उसकोमा चाहिँ अब त्यहाँनिर फलफुलको के भन्छ त्यसलाई, बगैँचा, फलफुल हुने एउटा ठुलो बगैँचा थिएछ। अन्त त्यो तिन भाइलाई चाहिँ त्यो एक एकवटा बेग दिएर चाहिँ तिमीहरू जाऊ, गएर चाहिँ यो बेग भरिभरि मिठो मिठो फलहरू टिपेर भरिभरि लिएर आउनु तिनै भाइले। अब त्यहाँ किरा किसिम लागेको त होइन, रड्डी होइन, एकदमै राम्रो फलहरू तिनै भाइले लिएर आउनु, भरिभरि बनाएर भनेर अन्त पठाएछ। अन्त उनीहरू पनि खुसी भयो होला नि है, राजाले अब त्यस्तो भनेर बगैँचामा जानु पनि पायो। अन्त बगैँचामा गएर एकदम एक भाइले चाहिँ फर्स्ट भाइले चाहिँ मजाको फलहरू टिपेर भोरि बेगभरि बनाएर राखेछ अरे। अन्त अर्को दोस्रोले चाहिँ के गरेछ थाहा छ, भुइँमा झरेको कुहेको सडेकोहरू लगाएर चाहिँ माथिबाट चाहिँ के गर्यो, राम्रो राम्रो फलहरू लगायो। अन्त त्यो राजाले के हेर्नु, सबै खोलेर हेर्ने पनि होइन, माथि माथि त हेर्छ भनेर उसले त अब चक्ख भएर हो, मुनि चाहिँ किसिम लगाएर चाहिँ माथिबाट चाहिँ राम्रो लगायो। अन्त अर्को भाइले झन् पत्ताहरू सुकेको किसिम लगाएर हो, भोरि भोरि बनाउनु मात्रै, अन्त माथिबाट चाहिँ फेरि त्यसरी नै राम्रो राम्रो फलहरू लगाएर हो लिएर आएछ अरे। राजाकोमा आएर राजाले अब आदेश दिएको होइन, अन्त ल्याऊ ल्यायो नि राजा, लु ल्याऊ यहाँ राख, राख्नु, ठिक छ, यो चाहिँ मैले फल मेरो लागि ल्याएको होइन, यो चाहिँ तिमीहरूको लागि मैले ल्याउनु पठाएको, तिमीहरूको लागि हो त्यो जति पनि फलहरू। तिमीहरूलाई म एक जग्गा पठाउँदैछु, त्यहाँनिर चाहिँ केही खानेकुराहरू पाउँदैन हो, त्यहाँ चाहिँ त्यो लगेर त्यो खायो अरे हो, काम लगाएको नि राजाले त, त्यो खायो भने तिमीहरू आउनुपर्छ भनेको थियो। दुई भाइ त दर्शकै भयो हो, अब एकजनाको त फल राम्रो टिपेको थियो र ऊ त खुसी भयो, दुई भाइ त दर्शकै भयो अब त्यो आफूले खानु भनेर भन्दैछ होइन। अन्त त्यो सब चाहिँ किन गरेको थियो भन्ने कुरा कति बुझ्नेले त बुझ्दै जानुहुन्छ होला, जान्नु हुँदैन होला। त्यो चाहिँ राजा चाहिँ खासमा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्थेछ, परमेश्वर रहेछ राजा चाहिँ। परमेश्वरले चाहिँ अब यो तिन भाइको भित्र हृदयमा चाहिँ के छ भनेर चाहिँ जाँच गरेको रहेछ खासमा चाहिँ। त्यसले गर्दाखेरि हाम्रो जुन परमेश्वरले चाहिँ राजाले चाहिँ हाम्रो पेट, हाम्रो हृदयलाई बुझेको रहेछ। त्यसले गर्दाखेरि हामी कहिले पनि त्यस्तो नराम्रो पत्ता, नराम्रो फलहरू कहिले पनि हामीले पेटमा लाउनु हुँदैन। सफा राम्रो खानु लायकको सामानहरू मात्रै हामीले लाएर चाहिँ परमेश्वरमा हामी जानुपर्छ। र परमेश्वरको आज्ञा छ त्यस्तो। तर आज हामी हो मैला घिनलाग्दो कुरोहरू मात्रै हाम्रो पेटमा लाउँदैछौँ, त्यो कुरो चाहिँ तपाईँहरूले याद गर्नुहोस्।
भने उहाँको नाउँ हामी सम्झना गरिबस्छौँ। अक्टोबर 2 तारिक हामी याद गर्छौँ उहाँको बर्थडेको दिन हामी है। र परमेश्वरलाई एकदमै धन्यवाद। हामी भारतमा छौँ, यो इन्डियामा छौँ। हामी यो भारतमा बसेर हामीले हो 15 अगस्त मनाउनुपर्छ, 26 जनवरी मनाउनुपर्छ, घरमा खिर पकाउनुपर्छ, त्यति मात्रै काफी छैन। हामी छ र त्यति कुरासम्म चाहिँ त्यो विवेक दिएको छ। हामी त प्रार्थना, हामी हातमाला गरेर लु है आजको दिन यस्तो रहेछ, भोलि यस्तो रहेछ, हामी एकत्रित भेला भएर हामी प्रार्थना गरौँ है भन्ने छ। हामी त्यस्तो होइन है। म दामी दामी दामी।
हेलो। र मेरो कविताको शीर्षक छ स्वतन्त्रता। 15 अगस्त 1947 सालमा हाम्रो भारत भूमिले स्वतन्त्र पायो। वन्दे मातरमको धुनले सारा भारतमा हर्षको ध्वनि गुन्जायो। सम्पूर्ण भारत भूमिमा राष्ट्रिय तिरङ्गा फरफरायो। हिन्दू, मुस्लिम, सिख, इसाई सम्पूर्ण भारतको नागरिक अङ्ग्रेजको गुलामी थिए। यस्तो दुःख पीडा भारतको भूमिको देखेर यहाँ हर्ष, आनन्द र प्रेम परमेश्वरले मिलाइदिए। उहाँको योजना र आशिष पाएर गान्धी, नेहरू, सुभाष जस्ता महान व्यक्तिले जन्म लिए। तिनीहरूको वीर महान साँचो त्याग र बलिदानले भारत भूमिलाई स्वतन्त्र दिलाइदिए। अङ्ग्रेजको बन्धनमा छटपटाइरहेको राष्ट्रले खुल्ला स्वतन्त्रको पखेटा फरफराए। यस्तो दरिलो योजना परमेश्वरको भारत भूमिमा पनि झरझराए। जस जसले राष्ट्रको निमित्त आफ्नो साँचो त्याग र बलि दिए, हृदय खोली साँचो सलाम गर्छु उनीहरूलाई, आफ्नो शारीरिक त्याग राष्ट्रिय जीवनमा दिने ती महान व्यक्तिलाई। अमर रहन्छ उसको याद, साँचो बलिदान अनि देशभक्तिलाई। लाखौँ करोडौँ भोको जनतालाई उहाँले नै पाल्नुभयो। परमेश्वरको प्रेम र आशिषले भारतको तिरङ्गा झन्डालाई खुल्ला स्वतन्त्रको चिनारीमा हाल्नुभयो। आज राष्ट्रिय झन्डा हर्षको साथ उच्च स्थानमा फरफराइरहेछ। सारा भारत स्वतन्त्रको खुसीमा कम्मर हल्लाइ हल्लाइ नाचिरहेछ। वन्दे मातरम, वन्दे मातरमको ध्वनि सम्पूर्ण भारत राज्यमा गुन्जाइरहेछ। र यति भन्दै मेरो
स्वतन्त्र भारत वीरहरूको बलिदान। आजको दिन खुसीको दिन, आजको दिन गौरवको दिन। 80औं स्वतन्त्र दिवसमा सम्पूर्ण भारतवर्षलाई शुभकामना दिन। धेरै वर्ष अघि हाम्रो भारत, धेरै वर्षदेखि अघि हाम्रो भारत प्रजातान्त्रिकहरूको पीडितमा थिए। आफ्नै देशमा पनि स्वतन्त्र भएर बाँच्न गाह्रो भएको थियो। तर वीरहरूले हिम्मत हारेन, तर वीरहरूले हिम्मत हारेन, आफ्नो जीवनको चिन्ता गरेन, देशको स्वतन्त्रताको लागि हाँसी हाँसी बलिदान दिए। राष्ट्रिय पिता महात्मा गान्धी सत्य र अहिंसाको बाटो देखाए। देश स्वतन्त्र हुनुपर्छ भन्दै, देश स्वतन्त्र हुनुपर्छ भन्दै सम्पूर्ण जनलाई एक बनाए, सम्पूर्ण जनलाई एक बनाए। नेताजी सुभाष चन्द्र बोस वीरताको ठुलो आवाज बने। देशको लागि लड्न पर्छ भन्दै हजारौँ युवाको साहस बने, हजारौँ युवाको साहस बने। भगत सिंहको नाम सम्झँदा आज पनि हाम्रो छाती गौरवले भरिन्छ। देशको लागि दिएको उहाँको बलिदान सधैँ हाम्रो मनमा जीवित रहन्छ, सधैँ हाम्रो मनमा जीवित रहन्छ। चन्द्रशेखर आजादले पनि देशलाई आफ्नो जीवनभन्दा ठुलो माने, देशलाई आफ्नो जीवनभन्दा ठुलो माने। भारत माताको स्वतन्त्रका लागि आफ्नो जीवन नै समर्पण गरे। रानी लक्ष्मीबाईको वीरता आज पनि इतिहासमा सुनिन्छ। देश र सम्मानको रक्षा गर्न, देश र सम्मानको रक्षा गर्न उहाँको साहस सधैँ सम्झिन्छ। हाम्रो गोर्खा वीर दुर्गा मल्ल, हाम्रो गोर्खा वीर दुर्गा मल्ललाई आज विशेष सम्मानका साथ सम्झन्छौँ। भारत माताको स्वतन्त्रताको लागि उहाँले दिएको बलिदानलाई नमन गरौँ, नमन गरौँ। दुर्गा मल्ल जस्तो वीरहरूले देशको लागि आफ्नो जीवन दिए। हामीले आज स्वतन्त्र हावा फेर्ने, स्वतन्त्र हावा फेर्ने उहाँ देशको लागि अघि बढ्ने धेरै थिए। कसैले जेलको यातना सहे, कसैले गोली छातीमा थापे, कसैले जेलको यातना सहे, कसैले गोली छातीमा थापे, कसैले आफ्नो परिवार गुमाए, तर स्वतन्त्रको सपना कहिले छोडेन। कसैको हातमा झन्डा थियो, कसैको हातमा झन्डा थियो, कसैको हातमा सत्यको शक्ति थियो, कसैको हातमा सङ्घर्ष थिए, तर सबैको मनमा एकै भक्ति, एकै शक्ति। त्यो भक्ति थियो, त्यो भक्ति थियो भारत माताप्रतिको प्रेम, देशलाई स्वतन्त्र बनाउने सपना र आफ्नो पुस्तालाई राम्रो भविष्य दिने चाहना। आज हामी स्वतन्त्र छौँ, आज हामी स्वतन्त्र छौँ। आफ्नो कुरा बोल्न सक्छौँ, आफ्नो कुरा बोल्न सक्छौँ, आफ्नो धर्म र संस्कृतिसँग शान्तिपूर्वक बाँच्न सक्छौँ। यो स्वतन्त्र सजिलै आएको होइन। यसको पछाडि धेरै आँसु छ, धेरै आमाको छोराको बलिदान छ, धेरै परिवारको पीडा छ। त्यसैले आजको दिन केवल झन्डा फरफराउने दिन होइन। त्यसैले आजको दिन केवल झन्डा फरफराउने दिन होइन, वीर शहीदहरूलाई सम्झिने दिन हो, वीर शहीदहरूलाई सम्झिने दिन हो, उनीहरूको सपना पुरा गर्ने दिन हो। हालेलुया। हामी सबै मिलेर भनौँ, हामी सबै मिलेर भनौँ, भारत हाम्रो देश हो, भारत हाम्रो देश हो। India is our country. हामी सबै सन्तान हौ। जाति, भाषा र धर्म, जाति, भाषा र धर्म फरक भए पनि, जाति, भाषा र धर्म फरक भए तापनि हाम्रो देशप्रतिको प्रेम एउटै हो। हिमालदेखि समुद्रसम्म, गाउँदेखि सहरसम्म सबैको मनमा प्रेम रहोस्, सबैको घरमा शान्ति रहोस्, गरिबको आँखामा खुसी आओस्, युवाको हातमा काम आओस्, युवाको हातमा काम आओस्, जब, बालबालिकाले राम्रो शिक्षा पाउन्, हरेक परिवारमा सुख र शान्ति आउन्, हरेक परिवारमा सुख र शान्ति आउन्। हाम्रो भारत अझै बलियो बनोस्, हाम्रो भारत अझै बलियो बनोस्, हाम्रो भारत अझै सुन्दर बनोस्। सत्य, प्रेम र एकताको बाटोमा हाम्रो देश सधैँ अगाडि बढोस्, हाम्रो देश सधैँ अगाडि बढोस्। आज 80औं स्वतन्त्र दिवसमा सबै वीर शहीदहरूलाई शत शत नमन, शत शत नमन गर्दै महात्मा गान्धीदेखि सुभाष चन्द्र बोससम्म, भगत सिंहदेखि दुर्गा मल्लसम्म सम्पूर्ण स्वतन्त्र सेनानीहरूलाई हृदयदेखि सम्मान, हृदयदेखि सम्मान। तपाईहरूको बलिदान कहिले बिर्सिने छैन, तपाईहरूको सपना कहिले मार्ने दिने छैन। स्वतन्त्र भारत सधैँ माया गर्नेछौँ, देशको सम्मान सधैँ जोगाउनेछौँ। धन्यवाद।
है, यसै कारणले गर्दा चाहिँ हामी चाहिँ डबल खुसी हुनुपर्दो रहेछ।
र आज हामीले अगाडि हाम्रो सञ्चालिकाज्यूबाट अनि हाम्रो कवि आदरणीय पास्टर कविताबाट पनि हामीले सुनिसक्यौँ। हामी 80औं स्वतन्त्र दिवसलाई सेलिब्रेसन गर्नको लागि हामी यहाँ छौँ। हामी भारतको नागरिक भएकोले गर्दाखेरि हामी गर्वसँगले भन्छौँ, हामी स्वतन्त्र देशको स्वतन्त्र नागरिक हौँ। अनि हामी साँच्चै नै उहाँको कविताको तिनवटा लाइनले चाहिँ यति साह्रो मजा लाग्यो मलाई। हाम्रो आजको दिन चाहिँ त्यो झन्डा फरफराउनुको लागि मात्रै होइन, तर त्यो वीर वीराङ्गनाहरूको बलिदानको सम्झना गर्न अथवा उहाँको वीर गाथा गाउनको लागि पनि हो भन्ने कुरा क्या। आजको दिनमा साँच्ची नै हामीले आज त्यो दिनलाई सम्झिँदै गर्दाखेरि उहाँको त्यो वीर वीराङ्गनाहरूको देशप्रतिको भक्ति शहीद भएको कुराहरूलाई अनि उहाँको कविताको अर्को शब्दले भन्दै थियो, धेरैजनाको इतिहासले नाम लिएको छ तर धेरैजनाको इतिहासमा नाम छैन। धेरैजनाले आफ्नो ज्यान आहुति दिएको कुराहरू हामी देख्छौँ भारत स्वतन्त्र गर्नको लागि, देशलाई स्वतन्त्र गर्नको लागि। अनि धर्मशास्त्र बाइबलमा मानिसलाई बनाउनु भएको वर्णनलाई हामी देख्छौँ। परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि मानिसलाई चाहिँ परमेश्वरकै स्वरूपमा बनाउनु भयो अनि उहाँको सब अधिकार पनि दिनुभयो भन्छ। अनि मानिसलाई बनाउँदै गर्दा चाहिँ मानिस चाहिँ विवेकशील प्राणी हो भनेर बुझिन्छ। अनि विवेकशील प्राणी भएको कारणले गर्दा मानिस चाहिँ दासत्वमा बस्न सक्दैन, किनभने विवेकशील प्राणी चाहिँ जहिले पनि विवेक चाहिँ विकास भएर जानु पर्यो नि त, विकसित भएर जानु पर्यो। मानिसले बढ्न चाहन्छ, केही गर्न चाहन्छ, तर दासत्वले चाहिँ त्यो कुरा गर्न दिँदैन। यसै कारणले मानिसलाई चाहिँ दासत्व मन पर्दैन। यही कुरोको लागि चाहिँ आजभन्दा 80 वर्ष अगाडि 1947 सालमा भारत स्वतन्त्र भएको घोषणा भएको दिन, जो चाहिँ आज हामी सम्झना स्वरूप यहाँनिर हामी सेलिब्रेट गर्नको लागि छौँ। त्योभन्दा अगाडि चाहिँ भारतवर्ष चाहिँ अङ्ग्रेजहरूको दासत्वमा थियो, उहाँको राजशासनमा थिए। अनि जति पनि इन्डियन भारतीय हामी नागरिकहरू थियौँ, हामी चाहिँ उहाँहरूको एउटा अन्डरमा थियौँ। हाम्रो पुर्खाहरूले त्यो अधीनतालाई स्वीकार गर्नु पर्यो। अनि थुप्रै प्रकारको एउटा दासत्वहरू झेल्नु पर्यो। बाटोमाथि बाटो दिँदा साइड छोड्दाखेरि बाटोमाथि दिनुहुन्थेन अरे, बाटो मुनि ओर्लिनु पर्थ्यो, टोपी लाउनु हुन्थेन। हाम्रो धेरै पुरानो इतिहास, हाम्रो नक्सा फोटोहरू हामीले हेऱ्यौँ भने त्यहाँनिर रेलवेमा काम गर्नेहरू खाली खुट्टै छ, हाफ प्यान्ट लगाएको छ, टोपी लगाएको छैन। अनि त्यो फोटोहरूले पनि हामीलाई झस्काउँछ, हाम्रो पुर्खाहरूले कतिको दासत्वलाई चाहिँ सामना गरेछ भन्ने कुराहरू। अनि अब यो भारतवर्षको आफ्नै देशभित्रको नागरिक चाहिँ यो दासत्वमा पर्नु हुँदैन, दासत्वको जीवन त्यो स्लेभरी लाइफ जिउनु हुँदैन भनेर चाहिँ हाम्रो राष्ट्रपिता बापूजी महात्मा गान्धीले दर्शनलाई देख्नुभयो। अनि उहाँ यो आवाजलाई लिएर अगाडि आउनुभयो। उहाँसँग धेरै वीर पुरुषहरू, बुद्धिजीवीहरू, नेताहरू उहाँसँग अगाडि आए। अनि देशको सम्पूर्ण नागरिकहरू अगाडि आए। अनि जब यो भारत छोडो आन्दोलन भयो त्यति बेला चाहिँ हिंसाको कुराहरू भएन। यो लडाइँहरू चाहिँ तरवार, गोली, बारुद, बमको भएन। त्यो यो लडाइँ चाहिँ अहिंसावादी लडाइँ भयो, सत्यको लडाइँ भयो अनि सत्यको विजय भयो। त्यो लडाइँहरूमा धेरैजनाले आफ्नो ज्यानलाई आहुति दिए, धेरैजना जेलमा परे, धेरैजनाले गोली खाए, धेरैजना बिछोड भए।
परिवार एक्लै भयो होला त्यो समयमा, कष्ट थियो, हरेक परिवारमा कष्ट थियो, दुःख भोग्यो, धेरै स्ट्रगल गरेको छ त्यो समयहरूमा है। अर्कोको शासन हुँदै गर्दाखेरि त्यो शासनको विरुद्धमा आवाज उठाउनु भनेको चाहिँ ठुलो कुरा थियो, कठिनको कुराहरू थियो। तर पनि जब भारत छोडो आन्दोलन।
धेरै मानिसहरूले धेरै जग्गामा आज स्वतन्त्र दिवसहरू मनाइरहेको छ र परमेश्वर बुबा, आज हामी ती व्यक्तिहरूको कारणले गर्दा आज हामीले आजको दिन चाहिँ आज हामी मनाउन सकेको छौँ। र परमेश्वर बुबा, हामी प्रार्थना गर्छौँ र आज यस भारत देशमा जति पनि ती मानिसहरू छ जसले चाहिँ आज यो राज्यलाई प्रभु चलाइरहेको छ, ती व्यक्तिहरूको निम्ति चाहिँ आज हामी प्रार्थना गर्छौँ र परमेश्वर बुबा।
सादा गीत गाउँछु, कुनै म्युजिकहरू छैन है। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई अघिदेखि नै मनमा हुँदै थियो ट्र्याकमा गीत गाउँ कि सादा गीत गाउँ भनेर है। तर मेरो एउटा मनले बोलेको थियो, आज तैँले सादा गीत गा है, सादा गीत गा भनिरहेको थियो है। तपाईँहरूलाई अब कस्तो अनुभव लाग्छ, तर मेरो मनले अब बोलेको कुरा चाहिँ म तपाईँहरूमाथि राख्दैछु है। सबैजनाले ध्यान लगाएर मेरो भजनलाई सुनिदिनुहोस् होला। दुनिया के राहों में चलते चलते हारा हुआ मैं आया हूँ, यीशु आया हूँ, टूटा मन मेरा लाया हूँ मैं, टूटा मन मेरा लाया हूँ, सहारा चाहिए सहारा दो यीशु, बिन तेरे मैं कहाँ जाऊँ, यीशु आया हूँ, टूटा मन मेरा सहारा चाहिए, सहारा दो यीशु, बिन तेरे मैं कहाँ जाऊँ, यीशु आया हूँ, टूटा मन मेरा लाया हूँ मैं, टूटा मन